हाम्रो जनताको आवाजलाई दमन गरिदिए, बोल्नै दिएनन् यहाँ।
मेरो भाइले न्याय पाउनुपर्छ सर, मेरो भाइले न्याय पाउनुपर्छ, मेरो भाइको चोटको बदला।
डर लाग्छ। अब त पुलिसहरूको गाडी आउँदाखेरि हामीलाई पनि डर लाग्छ, कहीँ हाम्रो बुढीले पनि कहीँ यस्तो गर्छ कि भन्ने हामीलाई पनि डर लाग्छ।
अब त तपाईहरुलाई
घरमा हाम्रो पनि झगडा हुन्छ। यस्तो भएपछि त जनता कसरी रहने हो?
मैले यो खबर सुनेर म यहाँ आउँदाखेरि मेरो भाइलाई बिचल्ली भएको देखेँ।
मेरो भाइलाई कसरी मारेका छन् पुलिसहरूले।
आउँदा एकदमै दुःख लागेको छ। साँच्चीकै त्यस्ता निर्दयी प्रहरीलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ र म अन्य स्थानीयहरूसँग कुराकानी गर्नेछु।
प्रशासनले गल्ती गरेको छ, त्यो जनतालाई पनि थाहा छ,
यो जुन मृत्यु हुनुको कारण नै प्रशासन हो, प्रहरीको कुटाइकै कारणले भएको हो।
प्रत्यक्ष थाहा छ, प्रत्यक्ष दुनियाँले देखेको छ। पुलिस प्रशासनदेखि हामी अरू सुशिक्षित छौँ। हाम्रो बाइक गुडेर कहीँ यताउता गयो भने तिनी ज्यादा चम्किरहेको थिए, तिनी असही हुन्, स्याही हुन्, क्या हुन्। मैले त्यो भन्दाखेरि उनले तिमी बोल्न अधिकार छैन भने उनले, तिमीलाई बोल्ने अधिकार छैन भने उनले। मैले पनि जो खट्या थियो यहाँ।
सुरक्षाको लागि भनेर खटाइएका हुन्। अनि प्रहरीले त सुरक्षा गर्ने रहन्छन् तर मान्छेलाई मार्दा रहन्छ।
नमस्कार दर्शकबिन, तपाईहरु हेर्दै हुनुहुन्छ मेगा टेलिभिजन साथसाथै युट्युब च्यानल पूजा फिल्म्सबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, तपाई समक्ष सधैँ म विभिन्न दुखद भिडियो र जति अन्याय भएको छ सबै कुराको सधैँ पर्दाफास गर्ने गर्छु। आज विशेष गरी म बर्दिया 9 कतर्निया भन्ने ठाउँमा आएको छु, जुन भुपेन्द्र स्वर्णकार घिमिरेको मृत्यु भएको छ। धेरैजनाले चक्काजाम पनि गर्नुभएको थियो र उहाँको प्रहरीको कुटाइबाट मृत्यु भएको छ भन्ने कुरा आएको छ। दर्शकबिन, सबैजनाको यही मात्रै मान्यता छ, प्रहरीले कुटेर मारेको भन्ने कुरा छ र उहाँलाई सामान्य बुढाबुढीको घरलाई ठुलो बनाएर एउटा श्रीमानको मृत्यु गर्नु यो कहाँसम्मको न्याय हो? हाम्रो देशमा साँच्चीकै के प्रहरीले गर्ने काम यही हो त? सुरक्षा दिनुको साटो आम सर्वसाधारणलाई कुटी कुटी मार्नु यो कहाँको न्याय हो भन्ने कुराहरू यहाँ सबैजना यहाँका सम्पूर्ण स्थानीयहरूको भनाइ छ र उहाँहरूले के देख्नुभएको थियो सबैजनाको एउटै मात्रै आवाज रहेको छ। उहाँको शरीरमा पुलिसको बुटको डाम थियो भनेर भन्नुभएको छ। प्रहरीले गर्ने यही काम हो या होइन? यहाँ सबैजनासँगको कुराकानी म जोड्छु। नमस्ते, हजुरको शुभ नाम भनिदिनुहोस् त।
नमस्कार, मेरो राजेन्द्र सिंह कार्की।
के थियो भनिदिनुहोस् त बाबा, त्यहाँ के थियो?
अब जब लास देख्यौँ हामीले, हातमा पनि निलडाम थियो, फर्काएर हेर्दाखेरि कन्नोमा पनि पुरै जुत्तै जुत्ताको डाम थियो। हामी पनि यत्रो उमेर भइगयो, आजसम्म यस्तो घटना देखेको थिएनौँ है। अहिले प्रहरीले यस्तो हाम्रो सुरक्षालाई खट्याएको, घरको सम्बन्धमा अलिकति मिया जोही पोइको त हुन्छ सबै घरमा, उनले अलिकति सुधार हुन्छ कि भनेर उनले अलिकति उ गरेको काण्डमा यस्तो प्रहरीले गर्ने हामीलाई अलिकति अनुचित लागेको छ। और प्रमाण देख्दाखेरि पनि यस्तो लाग्छ कि प्रहरीले सायद यस्तो गरेको हो। उसको डाम देख्दाखेरि कन्नोमा डाम, हातमा डाम, जाङमा डाम, खुट्टामा छेड परेका छन्। अनि यस्तो गरेर त कुटपिट गरेपछि हामीले सुरक्षा हामीलाई पनि डर लाग्छ। अब त पुलिसहरूको गाडी आउँदाखेरि हामीलाई पनि डर लाग्छ, कहीँ हाम्रो बुढीले पनि कहीँ यस्तो गर्छ कि भन्ने हामीलाई पनि डर लाग्छ।
अब त तपाईहरुलाई
घरमा हाम्रो पनि झगडा हुन्छ। यस्तो भएपछि त जनता कसरी रहने हो, कसरी रहने?
अब त प्रहरीको गाडी देख्दा गुन्डाहरू आएको जस्तो लाग्ने भयो नि त, होइन?
डर लाग्न लाग्यो, डर लाग्न लाग्यो नि। क्या पत्ता कोहीले गरिदिन्छ त्यस्तो त। यिनले त सुरक्षामा राख्ने हो नि हामीलाई, यिनले सुरक्षाको लागि खटेका त हुन् नि। ठिक छ, उसको बुढीले अलिकति अप्ठ्यारो भयो त यसले रक्सी दारू पानी खाछ भनेर ल यसलाई अलिकति उ गरिदेऊ भनेर उसलाई सुरक्षामा राख्ने। 2 दिन 4 दिन 5 दिन 10 दिन राखोस् नि जेलमा, कहीँ भी राखोस्, पर कुटपिट गर्न त त्यति अधिकार छैन नि। किन त्यसरी कुट्यो भन्ने मेरो यो सोचाइ छ।
र अब जुन प्रहरीले कुटेको र जसरी उहाँको मृत्यु भएको छ ती प्रहरीलाई कस्तो खालको सजाय हुनुपर्छ?
हजुर, सजाय भन्ने कुरा त जसले यहाँबाट जसले लग्यो त्यो ड्युटीमा को खटिया थियो, सबभन्दा पहिला अस्ति माग हाम्रो यही थियो, मैले भनेको यो जनताको बिचमा कि त्यो मान्छे on duty in out हुन्छ हुन्न। मैले भने जो उहाँका भुरी गाउँका आथे तिनी ज्यादा चम्किएर आथे, तिनी असही हुन्, स्याही हुन्, क्या हुन्। मैले त्यो भन्दाखेरि उनले तिमी बोल्न अधिकार छैन भने उनले, तिमीलाई बोल्ने अधिकार छैन भने उनले। मैले पनि जो खट्या थियो यहाँ ड्युटीमा, जो राति 10 बजे 11 बजे जो यहाँबाट अन ड्युटी आयो होला, गएर अफ भयो होला, कति बजे अफ भयो त्यसको पनि त्यहाँ रजिस्टरमा होला।
त्यो चिज यहाँ बुझाएर त्यो मान्छेलाई यहाँ ल्याउनु पऱ्यो जो खटिया थियो ड्युटीमा। त्यो मान्छेसित हामी यहाँ कुरा गर्छौँ भन्दाखेरि कोही उनले कसैले यहाँ कुरा गर्दैनन्, कसैले उनी अब प्रशासन त प्रशासन हो नि, पुलिस प्रशासन हो, उनले दमन गरे, यहाँ हाम्रो जनताको आवाजलाई दमन गरिदिए, बोल्नै दिएनन् यहाँ। यो मेरो भनाइ, यो गुनासो छ मेरो।
अवश्य पनि तपाईँहरूले तपाईँका प्रत्येक पसिनाले उहाँहरूलाई, तपाईँहरूले तिरेको करले उहाँहरूलाई चाहिँ तलब आउँछ भने तपाईँ सर्वसाधारणको अवश्य पनि अधिकार हुन्छ। तपाईँहरूले माग्ने कुराहरू तपाईँले माग्न पाउनुपर्छ र तपाईँहरूले देखेका कुराहरू, जुन तपाईँहरूलाई लागेका कुराहरू अवश्य प्रशासन मात्रै होइन सरकार समक्ष पनि तपाईँहरूले अवश्य पनि कुरा राख्न पाउनुपर्छ। तर उहाँहरूले चाहिँ यो तपाईँ बोल्ने अधिकार छैन भन्नुभयो।
निकायले जो सम्बोधन गरेर जानुभएको छ त्यो यिनको दायित्व अलग छ। प्रशासनले गल्ती गरेको छ त्यो जनतालाई पनि थाहा छ,
यो जुन मृत्यु हुनुको कारण नै प्रशासन हो, प्रहरीको कुटाइकै कारणले भएको हो,
प्रत्यक्ष थाहा छ, प्रत्यक्ष दुनियाँले देखेको छ, त्यो अँध्यारोमा छैन, लुकाउनेको कुरै छैन, यहाँ लुकाउनेको कुरै छैन कोही, यहाँ प्रत्यक्ष कुरा छ।
स्पष्ट देखिएको छ।
यसमा कोही एक दुईको कोही राय छैन, त्यो प्रत्यक्ष कुरा हो। यहाँ त्यो मान्छे अहिले चलो ठिक छ, जोही पोहीको झगडा हुन्छ, लडाइँ हुन्छ, सबैको घरमा परिवारमा हुन्छ, मेरो घरमा पनि हुन्छ, ठिक छ। म रक्सी खाएर लोटेको छु, मेरो बुढीले पनि फोन गरेले यहाँ कतर्ने चौकीमा, ल मेरो बुढीले मेरो बुढाले हानिरहेछ, पिटिरहेछ, ल आऊ पुलिस आउला, त्यसले के मलाई मारिदिने हो? पुलिसलाई त्यो अधिकार दिएको छ कोहीले? मार्न त पाउँदैन नि। मलाई हुल्ला, जो उसले पनिसमेन्ट दिने ऊ देला उसले, तर मार्न त पाउँदैन नि। उसले ल्याएर सुरक्षित राख्न पर्ने थियो नि त्यसले, त्यस्तो भएन।
एउटा सम्झाउनु पर्यो, प्रहरीले लगिसकेपछि सुधार गरेर पठाउनुको साटो उर्तै मृत्युको मुखमा उहाँहरूले पुर्याउनु भएको छ। तपाईँको भनाइ यही हो।
हजुर,
र अन्तिममा के भन्न चाहनुहुन्छ मेगा टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्णलाई?
अन्तिममा भन्न यो चाहन्छु, हम असुरक्षित छौँ, पुलिस प्रशासनदेखि हामी असुरक्षित छौँ। हाम्रो बाइक गुडेर कहीँ यताउता गयो भने हाम्रो पास सब कुछ छ, लाइसेन्स छ, सब कुछ छ, हर चिज हुँदाखेरि पनि समातेर उनले गाडीमा देखे भने उनले पैसा खान्छन् यिनले, यहाँका पुलिसले। यहाँ हाम्रो यहाँको यही इलाका त हो, बाँसगढीबाट लिएर हाम्रो यहाँ कतर्नेसम्म यहाँ जति खटिएका छन् यिनी आउँछन्, यिनी ट्रेफिकका यिनी सब मिलेका छन्। यतिको फलाना मान्छेमा फलाना गाडी आउँछ, यिनलाई थाहा हुन्छ, सब लोकलको थाहा छ, बाहिरको गाडी थाहा छ। लोकललाई ज्यादा समात्छन् यिनीहरूले, लोकल गाडीलाई समातेपछि पैसा चाहियो विशेष कर हो। मेरो भन्न यति छ, यिनी यहाँ हामीलाई यो हामी असुरक्षित छौँ पुलिस प्रशासन, बस
यहाँका जति पनि अहिले प्रहरी खटिनु भएको छ उहाँदेखि तपाईँहरू असुरक्षित महसुस गरिरहनु भएको छ।
महसुस छ हामीलाई।
दर्शक यहाँ अन्य हुनुहुन्छ, यहाँ महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ, आउनुहुन्छ यता। दर्शकबिन, म निरन्तर रिपोर्टिङको क्रममा छु, साथसाथै यहाँ आमा दिदीबहिनीहरू हुनुहुन्छ, सबैसँगको कुराकानी जस्ताको तस्तै राख्नेछु र प्रहरीले गरेको यो हरकतदेखि म एकदमै दुखी छु। साथै यो सिङ्गो प्रहरी सङ्गठनलाई नै बदनाम गर्ने काम भएको छ। सबै प्रहरीहरू यस्तो नभए पनि एक दुईजना धमिराहरूले गर्दा सिङ्गो प्रहरी सङ्गठन नै बदनाम हुने अवस्था भएको छ। जनताहरू यतिसम्म त्रसित भइसकेका छन्, अब प्रहरी आयो भने, प्रहरीको गाडी आयो भने, प्रहरी आयो भने अब हामीलाई डर लाग्न थाल्यो, अब हामीलाई डर लाग्न थाल्यो, असुरक्षित महसुस गरिरहन्छौँ भनिरहनु भएको छ भने यो सिङ्गो सङ्गठनको लागि यो कतिको बदनाम हो। अवश्य पनि यो बदनाम हुने काम सिङ्गो प्रहरी सङ्गठनले गर्ने छैन। साथसाथै म यो भन्न चाहन्छु, नेपाल सरकारले पनि यो एकदमै ध्यानपूर्ण यो केसलाई हेरेर न्याय दिनेछ र आज स्थानीयका भनाइहरू यही मात्रै रहेको छ कि अब प्रहरीसँग हामी डराउनु बाहेक अरू केही छैन, हामीलाई डर लाग्न थाल्यो, अब म पनि मर्छु कि भन्ने कुरा। नमस्ते,
नमस्ते, मेरो नाम मिना रसाइली, मेरो भाइ हो।
हजुरको
अनि म धनगढी नै बस्छु। मैले यो खबर सुनेर म यहाँ आउँदाखेरि मेरो भाइलाई बिचल्ली भएको देखेँ।
मेरो भाइलाई कसरी मारेका छन् पुलिसहरूले। मेरो भाइले न्याय पाउनुपर्छ सर, मेरो भाइले न्याय पाउनुपर्छ। मेरो भाइको चोटको बदला चोट जसरी हुन्छ मेरो भाइले त्यो असुली भयो भने चाहिँ मेरो भाइको मन पनि सन्तुष्टि हुनेछ, मलाई पनि सन्तुष्टि, हामी सबै दाजुभाइलाई पनि सन्तुष्टि हुनेछ। एउटा बुढाबुढीको झगडा हुँदाखेरिमा बुढीले आफ्नो लोग्नेलाई सुरक्षितसँग एउटा कुरा दुई कुरा सिकाउलान् र कुनै सम्झाएर पठाउलान् भनेर पठाएको म मेरो भाइलाई त्यसरी पुलिसहरूले पिटकुट गरेर उसलाई सारा ठाउँ किलाले गोबेर उसको हत्या कस्तो गरेर गराएका रहेछन्। मैले एउटा जिउँदो मुख पनि देख्न पाएन सर।
जसरी हुन्छ मेरो भाइलाई न्याय दिलाइदिनुहोस्। मलाई अरू त्योभन्दा ठुलो केही पनि चाहिएको छैन। मलाई सन्तुष्टि पनि त्यहीँबाट हुनेछ। मेरो भाइलाई न्याय पाउनु पर्यो। मेरो भाइको छोराछोरीहरूलाई कसले हेर्ने नि? नाबालक छोराछोरी छन्, एउटा सानो 4 वर्ष 5 वर्षको बच्चा छ, एउटा 9 वर्षको छोरा छ, त्यसलाई कसले हेर्ने? दाजुभाइ हामी दिदीबहिनीले हेर्न सक्छौँ? जतिको उसको बाउले पुर्याएको थियो त्यतिको त पुर्याउन सक्दैनौँ नि सर हामीले, होइन? त्यसको लागि मेरो भाइले न्याय पाउनुपर्छ। हाम्रो तर्फेको आत्मालाई सन्तुष्टि मिल्नेछ, उसले पनि बाटो पाउनेछ। मलाई त्यो पुलिसहरूले हाने पिटे भनेर यो कुराहरू आइ पनि राखेको छ, देखिएको पनि छ। यो कुराको छानबिन हुनु पर्यो, यो कुरा बन्द हुनु पनि भएन। जसरी भए पनि कारबाही हुनु पर्यो। त्यसपछि हामीहरूलाई सबैलाई सुख शान्ति मिल्नेछ। योभन्दा धेरै म भन्न पनि केही सक्दैन। सबैलाई नमस्कार।
अवश्य पनि आफ्नो भाइको मृत्युप्रति दिदीको कस्तो मन रुन्छ होला, यहाँ समक्ष मैले एकदमै उहाँको दुःख देख्दा साँच्चीकै मेरो मन रोएर आयो र उहाँ सबैजनाको भनाइ यही मात्रै रहेको छ कि प्रहरीले कुटेर मारेको भन्ने कुराहरू आउँदा एकदमै दुःख लागेको छ। साँच्चीकै त्यस्ता निर्दयी प्रहरीलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ र म अन्य स्थानीयहरूसँग कुराकानी गर्नेछु।
हो, हामीले हिजोको दिनमा एकदमै अनि हाम्रो दाजुलाई अनि प्रहरीहरूले कुटेर अनि एकदम शरीरमा एकदमै निलो निलो डाम थियो अनि एकदमै जुत्ताको डाम पनि हामीले देखेकै हो। अनि एउटा प्रहरीहरू सुरक्षाको लागि भनेर खटाइएका हुन् अनि प्रहरीले त सुरक्षा गर्ने रहन्छन् तर मान्छेलाई मार्दा रहेछन्। अनि हामीलाई पनि एकदम डर लाग्यो। साँच्ची नै आज श्रीमान श्रीमतीको बिचमा झगडा हुन्छ अनि सुरक्षाको लागि अनि श्रीमतीले पुलिस बोलाएर अनि श्रीमानलाई अनि लगिदिनुहोस् के अनि भनेर उहाँले भन्नुभयो। तर सुरक्षाको लागि उहाँले भन्नुभयो श्रीमतीले, अनि तर पुलिसहरूले त यसरी नै उहाँको श्रीमानलाई कुटेर मारे।
अवश्य पनि दर्शकबिन, यो गुनासो तपाईँ समक्ष हामीले जस्ताको तस्तै पेश गरेका छौँ र सबैजनाको एउटै मात्रै भनाइरहेको छ कि प्रहरीले कुटेर मारेको भन्ने कुरा। तर साँच्चीकै ती तीनजना प्रहरी को को थिए, सत्य तथ्य तपाईँ समक्ष अवश्य पनि हामी ल्याउनेछौँ र प्रशासनसँग हामी भोलिको दिनमा तपाईँ समक्ष जस्ताको तस्तै भिडियो प्रसारण गर्नेछौँ र ती व्यक्तिका अनुहार पनि हामी तपाईँ समक्ष पेश गर्नेछौँ कि साँच्चीकै प्रहरीले कुटेकै हो त, मारेकै हो त। यो जस्ताको तस्तै तपाईँ समक्ष स्थानीय समक्ष म यो बाचा गर्न चाहन्छु कि भोलिको दिनमा अवश्य पनि तपाईँ समक्ष यो म अन्तर्वार्ता पेश गर्नेछु। साथै निरन्तर म अझै रिपोर्टिङमा छु। उहाँ जब उहाँको शरीरमा निलनाम थियो, उहाँले उपचार गर्नको लागि मेडिकलमा आउनुभएको थियो, मेडिकलमा के के भन्नुभएको थियो, के कुरा थियो, मेडिकलको जो व्यक्ति हुनुहुन्छ उहाँले के देख्नुभएको छ, यो भिडियो पनि तपाईँ समक्ष म जस्ताको तस्तै पेश गर्न चाहन्छु।